नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 14 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना गर्दै आजको देशना पनि शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले हिजो पट्टाचारा कथा देशना प्रस्तुत गरेका थियौँ पहिलो भागको रूपमा। आज दोस्रो भागको रूपमा हामी अगाडि बढिरहेका छौँ। हिजो पट्टाचारा, गर्भवती पट्टाचारा माइती श्रावस्ती जानको निमित्त गइरहेको समयमा बीच बाटोमै उसका पति श्रीमानले भेटाएर विभिन्न किसिमले सम्झाए बुझाए आफ्नै घर फर्किनको निमित्त। त्यही समयमा प्रसव वेदना भइसकेपछि अन्ततः पटाचाराले पहिलो पुत्र रत्नलाई जंगलको बीच बाटोमै जन्म दिन पर्यो। त जसको लागि माइती जानको लागि आएको थियो, त्यही काम बीच बाटोमै सकिसकेपछि उसको श्रीमानले जसोतसो गरेर आफ्नै श्रीमतीलाई फकाएर घर नै फर्काएर ल्याइन्। पटाचारा पनि अब हुन पनि हो ल भयो नि त, अब जुन कामको लागि माइती जान्छु भनेर आएकी थिएँ, त्यो काम त बीच बाटोमै सकियो, होइन? अब माइतीमा यसरी भर्खरै जन्मिएको शिशुलाई लिएर कसरी जाने? श्रीमानकै कुरा सुनेर पटाचारा आफ्नै घरमा फर्किन्। समय बित्यो, दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, वर्षौँ बित्यो, समय त बितिरहन्छ, होइन? पटाचारा आफ्नै सन्तानलाई हेरचाह गर्नमै समय बिताए, श्रीमान पनि कामकाज गर्नमै समय बिताउँदै थियो। र केही समयपछि पटाचारा पुनः गर्भवती भइन्, होइन, गर्भधारण भइन्। र त्यो समय पनि बिस्तारै बढ्दै गयो। अब दोस्रो सन्तान पनि घरमा जन्म लिने अवस्था पुगिसकेको थियो, समय नजिकै आइरहेको थियो। पटाचाराले पहिलो पुत्ररत्न जस्तै आफ्नो श्रीमानलाई बारम्बार भन्ने गर्थ्यो कि दोस्रो पुत्र भए पनि माइती घरमा गएर जन्म दिउँ, यस्तो ठाउँमा जन्म दिएर के होला, कोही छैन स्याहार सुसार गर्ने यताउता आदि इत्यादि। र श्रीमानले पनि पहिला जस्तै आलटाल गर्दै थियो, भोलि जाउँला, पर्सि जाउँला, होइन, यस्तो उस्तो गरेर विभिन्न बहाना बाजीहरू बनाउँदै थियो दोस्रो सन्तानको समयकालमा पनि।
पहिलो सन्तानको समयकालमा पनि पटाचाराले धेरै अनुरोध गरेका थिए। उसको पतिले विभिन्न बहानाहरू बनाएर अन्तत बीच बाटोमा त्यस्तो अवस्था आइपर्यो। त्यसपछि पटाचाराले दोस्रो पल्ट चाहिँ आफ्नो पतिको मनोभावलाई बुझे कि श्रीमानले यो पल्ट पनि माइती घर लाँदैन, जान पाउँदैन भन्ने मनोभावलाई पटाचाराले बुझेकी थिइन्, हैन। अनि बुझेपछि दोस्रो पल्ट पनि हुन त अलिकति आश्वासन पाएको थियो, यो पल्ट त जान्छु नि, के भएर समय आएपछि जाउँला, भोलि जाउँला, पर्सि जाउँला भनेर पर्खिन्, हैन। तर दोस्रो पल्ट पनि जाने छाँटकाट नदेखिसकेपछि श्रीमानले आलताल गरेपछि श्रीमानको मनोभाव बुझिहाल्यो, यो पल्ट पनि नजाने नै भयो होला भन्ने थाहा पाएपछि पहिलो सन्तान जन्माउनको लागि आफ्नो माइती घर गए जस्तै नै दोस्रो सन्तान जन्माउनुको लागि पनि पटाचारा छिमेकीहरूलाई भनेर एउटा आफ्नो हैन अर्को एउटा चाहिँ छोरो त पहिल्यै थियो उसँग, हैन, त्यो छोरोलाई लिएर पटाचारा छिमेकीलाई भनेर अघि जस्तै घरबाट हिँडिन् आफ्नो माइतीतिर, यानि कि श्रावस्ती नगरतिर। अनि पहिलो सन्तानको जस्तै श्रीमानले पनि खोज्दै आउँदाखेरि त घरमा पटाचारा थिएन। नभइसकेपछि छिमेकीलाई सोधे, त्यस्तै नै छिमेकीले भने तपाईँको श्रीमती पटाचारा त माइतीतिर लागिन्, श्रावस्तीतिर लागिन्। ठ्याक्कै त्यस्तै हतार हतार श्रीमान पनि पटाचारालाई खोज्दै जङ्गलको बाटोमा आउँदै गर्दाखेरि ठ्याक्कै बीच बाटोमा भेटियो। त दोस्रो बार पनि पटाचारालाई उसको श्रीमानले फकाई फुलाई गरेर फर्काउन खुब प्रयास गरियो, तर पटाचाराले मानेन। पहिलो सन्तानको समयमा पनि यस्तै किसिमले आश्वासन दिनुभएको थियो तपाईँले, हाम्रो पहिलो सन्तान यस्तो कन्तार जङ्गलको बीच बाटोमा रुखको मुनि जन्म लिनु पर्यो, अब यो दोस्रो सन्तानलाई त म त्यसो हुन दिन्न भनेर मान्दै मानेन। म त जान्छु जान्छु, जसरी भए पनि जान्छु, जस्तो सुकै दुःख भए पनि जान्छु, कष्ट भए पनि जान्छु, तपाईँले मलाई फकाउन आउनु पनि पर्दैन, तपाईँ आउने भए आउनुहोस्, नभए म एक्लै भए पनि जान्छु। दोस्रो पल्ट चाहिँ पटाचारा मान्दै मानेन है। हेर्नुहोस् है, दोस्रो पल्ट चाहिँ पत्ता मान्दै मानेन। श्रीमानले नाना थरका उपायहरू लगाए तैपनि मानेन, सम्झाए बुझाए तैपनि मानेन, विभिन्न आश्वासनहरू दिए तैपनि मानेन। हुँदै भएन, हुँदै भएन। समय बित्यो बाटोमै, उसलाई फकाउँदै फकाउँदै हिँडिरहेको पनि थियो, तर चाहिँ मान्नै रहेको थिएन। पटाचारा त श्रावस्तीतिर गइरहेको थियो। श्रीमान चाहिँलाई पनि फकाउँदै फकाउँदै थियो, तर फकाउन सकेको थिएन, होइन। त्यसपछि तपाईँको भयो के त भन्दाखेरि अकस्मात त्यो समय त्यो दिनमा होइन, अकस्मात चाहिँ आकाशमा चाहिँ कालो बादलहरू मदारिन थाल्यो, पुरै आकाश ढाकिन थाल्यो, चारैतिर अँध्यारो हुन थाल्यो। अहिले पनि कहिलेकाहीँ आकाशमा हामी चाहिँ एक्कासी पानी पर्न लाग्दाखेरि चाहिँ बादलहरू मदारिन्छ, होइन, आकाश चाहिँ अँध्यारो हुन्छ। बादलहरू तपाईँको एक आपसमा ठोकिसकेपछि त बिजुली पनि चम्कियो तपाईँको चाहिँ, मानौ आकाशले पनि पटाचारालाई साथ दिइरहेको थिएन। आकाश त गड्याम गुरुम होइन, मेघ गर्जनसहित तपाईँको चाहिँ अनि त के भयो, मुसलधारे पानी पर्न थाल्यो।
एक्कासी एकैछिनमा मुसलधारे पानी परेपछि अब के गर्ने हैन? अब बाटो त्यत्रो लामो, मुसलधारे पानी परिसक्यो, ओत त लाग्नु पर्यो। श्रीमानले ल यस्तो पानी परिसक्यो, नजाऊ तिमी अब यस्तो अवस्थामा, जान्छु कि जान्छु भनेर अझै कर गरिरहेको थियो। पानी परोस् कि आँधी आओस् कि भने जस्तो गरेर पटाचाराले। त त्यसरी मुसलधारे वर्षा भइकन पनि जाने प्रयास गर्दै गर्दाखेरि अन्तत पटाचारालाई त्यही बीच बाटोमा मुसलधारे पानी परिरहेको समयमै उसलाई चाहिँ प्रसव वेदना सुरु भयो। प्रसव वेदना सुरु भयो। अब परेन, बित्यास परेन। एक त गर्भवती महिला हैन, त्यसमाथि प्रसव वेदना भइसक्यो, अझ मुसलधारे पानी परिरहेको छ हैन, तपाईको चट्याङ्गै पर्ला कि पर्ला कि त्यहीँ चट्याङ पर्न आउला कि जस्तो हुने गरी त्यस्तो मुसलधारे आँधी बेरी जस्तै आएको थियो पानी पनि हैन। अब प्रसव वेदनाले गर्दाखेरि त अब हिँड्न पनि सकेन पटाचारा, एउटा रुख मुनि चाहिँ अब बस्नै पर्ने भयो। अब त्यहाँ नबसिकन सुखै भएन, प्रसव वेदना त सुरु भइसकेको, धेरै गाह्रो भइसकेको त्यहाँ। श्रीमानलाई पटाचाराले आफ्नै श्रीमानलाई भने मैले वेदना सहनै सकेन, मलाई अति गाह्रो भयो हैन, अति गाह्रो भयो, मलाई प्रसव वेदनाले सताइरहेको छ, सायद अब हाम्रो अर्को सन्तानको पनि आगमन हुने बेला भयो, असाध्यै दुखिरहेको छ, असाध्यै दुखिरहेको, पानी यत्रो परिरहेको छ हैन, अब रुखमुनि बसे पनि पानी त परिरहेको छ, लौ न श्रीमान महोदय हैन, पानी नभिज्ने गरी कतै एक छाप्रो जस्तो कुनै ओत लाग्ने ठाउँ बनाइदिनु पर्यो, शिशुलाई त जन्माउनु पर्यो, अलिकति ओत लाग्ने ठाउँ साउँहरू बनाउनु पर्यो, यता कता केही त होला नि, चाजोबाजो मिलाओ, मलाई त असाध्यै गाह्रो भयो, मलाई त असाध्यै गाह्रो भयो भन्दै अब त्यो पटाचारा कराउन थाल्यो। अब अहिलेको अहिले नै जन्मेला जस्तो भइसक्यो, पानी चाहिँ मुसलधारे परिरहेकै थियो, औट लाग्ने ठाउँ थिएन। अब श्रीमान चाहिँले के गरोस् के गरोस् होइन, उसलाई त आत्तिन थाल्यो ऊ पनि। अब श्रीमतीलाई भरोसा दिने कि यतापट्टि पानी छेक्ने कि ओट लाग्ने छाप्रो बनाउन जाने कि होइन, अब के गर्ने गर्ने भएर अनि चाहिँ पटाचाराको श्रीमान चाहिँ अब यस्तो अवस्थामा अलिकति ओत लाग्ने भए पनि काठ दाउरा स्याउलाहरू भएर पनि यसो होइन, अब जङ्गलको बिच बाटोमा स्याउलाको भए पनि काठहरू जम्मा गरेर स्याउलाको भए पनि एउटा छत ओत त बनाइदिनु पर्यो, नत्र भने त मेरो श्रीमतीलाई एक त प्रसव वेदनाले गाह्रो भइरहेको छ, अब त्यो बच्चा जन्मायो भने त्यस्तो मुसलधारे पानी परिरहेको बेलामा त बच्चालाई पनि त असर पर्ने भयो नि त, भएन भनेर अनि चाहिँ श्रीमान चाहिँ नजिकै नजिकै अब जङ्गल नै थियो होइन, यसो यसो खोजे नजिकै केही छ कि भनेर यसो यसो खोजे, के पनि छैन, काठ दाउरा स्याउलाहरू पनि लिन गाह्रो भयो, अलिकति टाढै जानुपर्ने भयो। ल त ल है, यो रुख मुनि जेनतेन होइन अलिकति आधार भरोसा लिएर बसिराख, म चाहिँ स्याउला सिउलाहरू चाहिँ खोजेर भए पनि अलि ओत त लगाउने व्यवस्था म गरिदिउँला भनेर हतारिँदै अब के गरोस् होइन, कोही पनि छैन जङ्गलमा होइन, एक त त्यहाँ बाघ भालुको डर छ, अर्को मुसलधारे पानी छ, यतापट्टि श्रीमतीको तपाईँको प्रसव वेदना सुरु भइसक्यो होइन, अब आफ्नो शिशु जन्मिँदाखेरि पानी वर्षाले गर्दाखेरि के हुने कसो हुने अलिकति उपाय लगाउनु पर्यो भने अलि टाढा एउटा ठाउँमा एउटा धमिराको गोलो निर एउटा झ्याम परेको एउटा चाहिँ पोथ्रा भनिन्छ त्यसलाई चाहिँ, एउटा कुनै ठाउँ भनौँ न होइन, एउटा धमिराको गोलोनिर क्या अब त्यहाँ चाहिँ दाउराहरू स्याउलाहरू त्यहाँ अलिकति थियो, त्यो धमिराको गोलोनिर। त्यही गोलोनिर चाहिँ अब यही दाउराहरू अलिकति स्याउलाहरू अलिकति टिप्नु पर्यो भनेर चाहिँ अब दाउरा र स्याउला टिप्न गएको थियो। त धमिराको त्यो गोलोनिर त एकदम कालो विषधारी सर्प पो थियो त। अब पटाचाराको श्रीमानलाई पनि हतार थियो, अब के छ कसो छ भनेर चाहिँ हेरिरहने समय पनि छैन। उता त्यस्तो प्रसव वेदनाले आया आया आथो आथो होइन, पानी त्यत्रो परिरहेको छ, अब चाहिँ अब के छ कसो छ भनेर चाहिँ बुझिरहने अवस्था पनि छैन। हतार हतार त्यो दाउरा त्यो स्याउला टिप्नको लागि के त्यहाँ चाहिँ हात बढाएको थियो, कालो सर्पले त पटाचाराको श्रीमानलाई त ढ्याम्म धसिहाल्यो। अब कालो सर्प होइन, विषधारी सर्प। त्यसपछि त अब के लाग्छ र, सर्पको विष चाहिँ शरीरभरि फैलिसकेपछि त त्यो पटाचाराको श्रीमान त त्यहीँको त्यहीँ निलो न निलो भएर गएर त्यहीँ उसको श्रीमानको मृत्यु भयो। अब के गर्ने त्यो सर्पले त कहाँ अब यो त्यो भनेर कहाँ बाँकी राख्छ र त्यो सर्पले त। उसले ठान्यो मलाई के गर्लान्, मलाई मार्लान् भन्ठान्यो होला सर्पले पनि। अब धमिराको गोलो निरै तपाईँको चाहिँ बसिरहेको त्यो झाङतिर बसिरहेको थियो, अब ठ्याक्कै त्यो सर्पले त टोकिदियो, थरे गयो श्रीमान चाहिँ। यतापट्टि तपाईँको श्रीमानको प्रतीक्षामा बसिरहेकी पटाचाराले अब प्रसव वेदना भनेको कहाँ रोक्न सक्छ र? उसको समय भयो भने त त्यो प्रसव वेदना त भइ नै रहन्छ, त्यसलाई रोक्न सक्दैन। श्रीमान अहिले आउला कि यताबाट आउला कि उताबाट आउला कि स्याउला लिएर आउला कि ओट लाग्ने केही सारसामानहरू लिएर आउला कि भनेर आँखा यसो यसो उघारेर हेरिरहेको थियो। अब कहाँ तपाईँको होइन, श्रीमान त त्यहाँ मरिसक्यो सर्पले टोकेर। अब त्यो पटाचाराले कहाँबाट अब कसरी जन्माउने त अब छोरालाई भनेर दुईटा घुँडाले टेकेर हातले टेकेर रे होइन, आफ्नो शिशुलाई चाहिँ त्यो एउटा छोरोलाई पनि तपाईँको चाहिँ आफूले चाहिँ छाताले जस्तो छोपेर अनि त्यसमाथि अर्को छोरोलाई चाहिँ अब होइन आफूले घुँडाले टेकेर आफ्नो चाहिँ यो ढाडमा पानी बर्साएर अनि त्यसरी घुँडा दुईटा टेकेर हात दुईटा टेकेर पटाचाराले त्यही रुखमुनि चाहिँ आफ्नो दोस्रो शिशुलाई पनि त्यहीँ जन्माए। पटाचारालाई लाग्यो यो श्रीमान चाहिँ खै कहाँ गयो कसो गयो, मैले धेरै दिक्क डार गरेको कारणले गरेर मलाई छोडेर त गएन कि भन्ने जस्तो शङ्कासम्म पनि लाग्यो अरे उसलाई होइन। दुईटा घुँडाले दुईटा हातले टेकेर होइन अब भर्खरै जन्माएको बालकलाई पनि आफूले चाहिँ छोपेर, आफूले बोकेर ल्याएको छोरालाई पनि आफूले छोपेर आफ्नो जिउभरि पानी बर्साएर आफ्ना छोराछोरीहरूलाई चाहिँ होइन सुरक्षा दिइरहेको थियो अरे होइन। अब यानि कि आफ्नो पेट मुनि राखेर आफ्नो छोरा दुईजनै छोरा जन्माएको छोरालाई पनि अति कष्ट सहेर आफ्नो दोस्रो सन्तान पनि जन्माएर होइन आफू चाहिँ पानीमा निथ्रुक्कै भिजाएर आफ्ना छोराहरूलाई यो के भन्छ पेटले भुँडीले होइन त्यसलाई छोपेर अन्तत पटाचारा चाहिँ केही समयसम्म त्यहीँ नै बसिरह्यो। यसरी समाएर आफ्नो छोराहरूलाई पानी नपरोस् होइन, भर्खरै जन्माएको शिशुलाई त अब झनै बनाउनै भएन होइन। अब त रुँदै कराउँदै साह्रै विलाप गर्दै पानीले भिज्दै अब त्यो पटाचाराले त छोरो दुईजनालाई नै समाएर उता रोएर कराउँदै, ए श्रीमान कता छौ, कहाँनिर छौ, म यहाँ पर्खिरहेको छु, वर्षाको कारणले गर्दाखेरि यहाँ चाहिँ भर्खरै जन्मेको छोरो पनि अब के होला कसो होला भन्न सकिरहेको छैन।
यस्तो हालत छ, कहाँ छौ, छिटो आओ छिटो आओ भनेर रोइरहेको छ, कराइरहेको छ, विलाप गरिरहेको छ, चिच्याइरहेको छ हैन। दुईटा घुँडाले टेकेर, हातले टेकेर, आफ्नो पेटले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ अब छोपेर पानीले निथ्रुक्क भिजेर पट्टाचारा कराइरहेकी थिइन्। के गर्ने, उपाय नै छैन। अब बिचरा ती आफ्ना छोराहरूलाई पनि पानीले कसो नछोला होइन, कति चिसो भएर छोराहरू पनि ठुरु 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 कामिसक्यो, आमा आमा भनिसक्यो उसको ठुलो छोराले। अब बिचरा त्यो भर्खरै जन्मेको बच्चा त क्वाँ क्वाँ रोइरहेको छ, अब उसलाई कसरी चाहिँ अब फकाउने होइन। अब दुध खुवाउनेसम्म पनि उसलाई चाहिँ अवसर छैन, त्यहाँ पानीले भिजेर त्यहाँ कस्तो आपत्ति हुने होइन। पेट मुनि राखेर अत्यन्त विलाप गरी दुखी मन लिएर ऊ बसिरहेको थियो। पानीले निथ्रुक्कै भिज्यो रातभरि, रातभरि भनिन्छ तपाईँको चाहिँ, रातभरि त्यसरी नै उसले त्यो रात चाहिँ जङ्गलमा त्यसरी बिताउनु परेको। अब फर्किने अवस्थै छैन, कस्तो मात्र अवस्था पर्यो होला त्यो पट्टाचारालाई। अब ल हेर्नुहोस् त, फसाद परेन। अब रातभर त्यसरी बस्नु पर्नको कारण के हो त भन्दाखेरि त्यो रात चाहिँ बाई घनघोर चट्याङ्गै परेर बिजुली चम्केर मेघ गर्जनसहित तपाईँको घनघोर मुसलधारे पानी परेर बित्यासै पर्यो। पट्टाचारालाई लाग्यो मेरो श्रीमानले मलाई धोका दिएर गयो जस्तो छ, नत्र भने त यस्तो अवस्थामा भएकी श्रीमतीलाई कसरी छोडेर जान्छ, हेर त म तुरन्तै लिएर आउँछु भनेर गएको मेरो श्रीमान फर्किँदै फर्केन। यतापट्टि पट्टाचारालाई त त्यो शङ्का लाग्नु स्वभावै हो, आउँदै आएन। अब एउटा मनले के भन्यो त, जङ्गलको छ बाटो, जङ्गलमा हो, केही भयो कि भनेर फेरि अर्को मनले चाहिँ फेरि पिर पनि गरे, चिन्ता पनि गरे, केही त भएन मेरो श्रीमानलाई, नत्र त आउनै पर्ने, त्यस्तो माया गर्ने मलाई होइन, मेरो श्रीमानले मलाई त्यसरी त धोका नदेला, जङ्गलको बिच बाटोमा यस्तो अवस्थामा त छोडेर त नजाला भन्ने यो अर्कोतिर अर्को मनले त्यसरी सोचिरहेको थियो। एउटा मनलाई चाहिँ अझै फेरि आउला कि आउला कि आउला कि, रात कति सक्यो तैपनि होइन आशा मरेको थिएन, आउला कि आउला कि आउला कि भनेर मनमा त आशाको अलिकति दियो चाहिँ बलिरहेकै थियो। ल एउटा मनमा चाहिँ त्यस्तो आशाको दियो थियो। बस्दा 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 अब आमा न पर्यो होइन, आफ्नो सन्तानलाई सुरक्षा गर्नको निमित्त रातभर हातले टेकेर, घुँडाले टेकेर, पेटले चाहिँ छोपेर आफ्ना सन्तानलाई सुरक्षा दिएर आफ्नो जिउभरि होइन, आफ्नो जिउ नै सन्तानको लागि चाहिँ तपाईँको छत जस्तो बनाएर, अब कति नै छत जस्तो होला र होइन, पुरै भिज्यो, पट्टाचारा पनि निथ्रुक्कै भिज्यो। बल्ल बल्ल अरुणोदय भयो। अरुणोदय भइसकेपछि पानी पनि रोकियो, पानी रोकियो। अनि त्यसपछि तपाईँको अब भर्खरै जन्मेको बालकलाई काखमा लियो, ठुलो बालकलाई औँला समात्न लगाई हिँडाउँदै होइन अब श्रावस्तीतिर गए, श्रावस्तीतिर गए। अब के गर्ने, अब त श्रीमान त आएन, अब यस्तो अवस्थामा पुग्यो, भएन, न खानु न पिउनु, त्यस्तो दुःख छ, कष्ट छ हैन। असाध्यै राम्री पट्टाचारा त बाबा त्यो अवस्थाले त पानीले भिजेर मनै कस्तो कस्तो भयो होइन। अब त्यस्तो धनाढ्यकी छोरी त्यसरी चाहिँ आफ्नो सन्तानलाई जन्माउनु पर्छ भन्ने त उसले कहिले सोचेको पनि थिएन। त्यसपछि श्रावस्तीतिर जाँदै गर्दाखेरि त ठ्याक्कै त्यो बाटोमै पर्छ। आफ्नो श्रीमानलाई के के सोच्यो सोच्यो उसले, धेरै मनले धेरै कुरा सोचेको थियो, तर जाँदै गर्दाखेरि त अगाडिपट्टि त्यो धमिराको गोलोनिर आखिरमा श्रीमान त तपाईँको निलो न निलो भएर मुरा जस्तो ढलिरहेको अवस्थामा भेटियो।
यसो हेर्छ, उसले त थाम्नै सकेन, यसरी छोएर हेर्छ त मुढा जस्तो भइसकेको रहेछ। लौ ननी मेरो श्रीमानलाई के भयो, लौ ननी मेरो श्रीमानलाई के भयो। उसले त उसलाई उठाउन खोज्यो, हल्लायो, चलायो, हैन, श्रीमान के भयो, कसो भयो, मैले के मात्र सोचिनँ, के मात्र गरिनँ, मेरो श्रीमान आउला भनेर मैले कहिले आशा मारेको पनि छैन। उठ कि उठ भनेर उठाउन खोजिरहेको थियो, अब कहाँ उठ्छ, अब रातभर त्यही त्यो विषहरू शरीरभरि फैलेर निलो र निलो भएर त्यहाँ मुरा जस्तो ढलिसकेको मान्छे पनि कहाँ उठ्छ त। ओहो, पट्टाचार्यलाई त मुटु नै छिया छिया भयो, हैन। आफ्नो श्रीमानको लागि संसार छोडेर आएको नि त पट्टाचार्यले, हैन। दुःख कष्ट जस्तो भए पनि सहेर बसेको हो नि त आफ्नो श्रीमानको लागि पट्टाचार्य, हैन। अब श्रीमानबाट तपाईँको दुई दुईवटा सन्तान पनि भइसक्यो, हैन। ओहो, अब एक्लै भए, अब श्रीमतीहरूको लागि श्रीमान भनेको चाहिँ तपाईँको असाध्यै ठुलो कुरा हो क्या उपासक उपासिकाहरू। तपाईँहरूले चाहिँ अब श्रीमानहरू भएसम्म मात्रै के के न जस्तो होला, हैन। श्रीमान नभएका श्रीमतीहरूलाई एकचोटि सोधेर हेर्नुहोस् त, जीवनमा कत्रो ठुलो अभाव हुँदो रहेछ भन्ने कुरा त्यसपछि थाहा हुन्छ तपाईँलाई। भएसम्म न के के न भने जस्तो मात्रै गर्छन्, हैन। बितेसपछि पछि त, हैन। त्यसपछि त पट्टाचाराले छाती पिटी पिटी रुन थाल्यो, कराउन थाल्यो, हैन। ऊ त आँसु बर र र र मुटु नै छ्या छ्या भयो, के गरोस् त बिचरा, हैन। के सोच्यो त भन्दाखेरि मैले मेरो श्रीमानलाई यसरी स्याउला सिउला लिन पठाएर, हैन, मेरै कारणले गर्दाखेरि आज मेरो हो श्रीमान चाहिँ सर्पले डसेर यसरी विष फैलाएर मर्नु पर्यो भनेर त अब आफ्नो कारणले गर्दाखेरि श्रीमान मर्यो भन्ठानेर मनमा विस्मात लाग्यो क्या उसलाई त। अब ऊ त रोयो करायो, अब कसले सुन्छ, त्यहाँ एउटा छोरो छ, अब भर्खरै जन्मेको छोरो पनि रोइरहेको छ, अब त्यो छोरो एकजना पनि भर्खरैको त बच्चा छ, त्यो पनि रोएको छ रोएको छ, अब कसले कसलाई सम्झाउने त्यहाँ, हैन। त्यहाँ दुःखको आँसु झार्ने बाहेक त्यहाँ अर्को कुनै उपाय नै छैन। अब सम्झाउने कसले, रुखले सम्झाउन आउँदैन, बाटोले सम्झाउन आउँदैन, झारपातले सम्झाउन आउँदैन। ए जङ्गलभरि थर्किने गरी रोएर पनि के गरोस् त। रोइसकेपछि, आँसु झारिसकेपछि अलिकति मन हल्का भए जस्तो भइसकेपछि लौ अब भएन, अब के गर्ने, अब यस्तो अनकन्तार जङ्गल छ, बाघ आउला कि भालु आउला कि के हो कसो हो भन्ने ठेगान छैन, हैन। अब श्रीमान त मरिसक्यो, अब के गर्ने, अब आफ्ना आफ्ना चाहिँ सन्तानहरूलाई भए पनि त बचाउनु पर्यो। यसरी नै बसिरहने हो भने त यहाँ बाघ आउला, भालु आउला, के के आउला, कसो कसो होला भनेर अब सानो छोरालाई बोकिरहेको छ, अनि ठुलो चाहिँ छोरोलाई पनि हातले समाउँदै अन्तत भारी मन लिएर रुँदै कराउँदै, हैन, दुखी मन लिएर श्रावस्ती जाने बाटोतिर लागिन्। के गर्ने अब, त्यतिकै छोडेर जानु पर्यो त्यहाँ श्रीमानलाई, त्यतिकै जङ्गलमा छोडेर जानु पर्यो। के हो कसो हो जङ्गलमा, आफ्नो सन्तान जिउँदो सन्तानलाई त बचाउनु पर्यो नि त, जिउँदो सन्तानलाई त बचाउनु पर्यो। हेर श्रीमानको लागि भनेर त्यही पट्टाचाराले आफ्नो श्रीमानको लागि भनेर सारा संसार छोडेर आयो। अब त्यही पट्टाचाराले त्यही श्रीमानलाई छोडेर जानुपर्ने बाध्य भयो नि त। नजाउँ भने फेरि आफ्नो सन्तान उनी आफ्नो श्रीमानको चिनोहरू पनि फेरि जालान्, हैन। रोइ गराइसकेपछि अलिकति हल्का हुँदो रहेछ मन चाहिँ। अनि त्यसपछि हल्का मन लिएर भारे मन लिएर श्रावस्तीतिर गए, हैन। त्यसपछि श्रावस्ती जाँदै गर्दाखेरि पनि श्रावस्ती जानको लागि चाहिँ एउटा चाहिँ नदी पार तर्नु पर्ने रहेछ। त्यहाँ ठुलै नदी रहेछ, हैन। अब सुरु सुरुमा त तर्न सक्थ्यो त्यो नदी, तर आज रातिको त्यो पानीको वर्षाको कारणले नदी त एकदम तपाईँको चाहिँ बढिरहेको थियो, पानी त एकदम माथिसम्म आइरहेको थियो। के गरोस् त अब त्यो नदीलाई अचिरवती नदी भनेर भनिन्छ। त्यो अचिरवती नदीको पानीको बहाव पनि अलिकति बढिरहेको थियो। यसो हेर्छ, लौ अब यो नदी नतरिकन त अब श्रावस्ती त पुगिँदैन, अब के गरौँ कसो गरौँ। एउटा चाहिँ आफ्नो छातीमा बोकिरहेको छ, अर्को एउटा हातले समाइरहेको छ। अब दुवैजना बालकलाई त अब कसरी त्यो खोला पार तार्ने, पट्टाचार्यलाई त के गरौँ कसो गरौँ, यता हेऱ्यो उता हेऱ्यो मान्छे कोही पनि छैन, अनुकन्तार थियो। कता कता डर पनि थियो, के होला कि मेरा सन्तानहरूलाई के होला कि भन्ने डर पनि थियो। अब के गर्ने भन्दाखेरि पट्टाचार्यले के विचार गरे त भन्दाखेरि अब सबभन्दा पहिला चाहिँ आफ्नो चाहिँ यो जन्मेको बालकलाई पहिला चाहिँ पारी पुर्याएर एक ठाउँमा राखेर अनि फेरि एउटा आफ्नो चाहिँ पहिलो छोरोलाई लिन आउनु पर्ला। अब बोकेर नलगेकन त अब त्यो खोला त तार्नै सक्दैन, त्यो नदी त तर्नै सक्दैन। अब दुईटै बालक लिएर जाउँ भने आँट आएन। त्यसरी आँट नआउँदाखेरि अब एक एकजनालाई भए पनि पार तारेर फेरि लिन आउनु पर्ने अवस्था आयो। त्यसपछि आफ्नो ठुलो छोरो, आफ्नो बालक होइन, आफ्नो ठुलो छोरोलाई चाहिँ नदीको वारी नै राखी होइन, सानो बालक आफ्नो चाहिँ भर्खरै जन्मेको छ नि, हिजो मात्रै जन्मेको भन्नु पर्ला, आफ्नो छोरोलाई लिएर चाहिँ त्यो पारी तरे। ए पानी त बाबा छाती छातीसम्म आउँथ्यो अरे त्यो पानी, त्यो नदीको पानी। अब नतरिकन पनि भएन, त के गर्ने, ज्यानको बाजी राखेर भए पनि नदी त तरे। नदी तरेर पार पनि गयो। अनि चाहिँ जन्मेको छोरोलाई क्वाँ क्वाँ रुने कराउने गरेर भए पनि पारी चाहिँ एक ठाउँमा चाहिँ होइन राखे। अब केही छैन बिचरा उसँग, आफूले लगाएर आएको चाहिँ सारी होला अब होइन, के के होला, अलिकति च्यातेर भए पनि भुइँमा राखेर आए। त्यसपछि अब ठुलो छोरो त यतापट्टि वारी नै छ, वारी चाहिँ आइरहेको राखेर आएको हुनाले चाहिँ वारीको छोरोलाई चाहिँ लिन आउनुको निमित्त पट्टाचारा तपाईँको चाहिँ नदी तर्दै थियो। वारी फेरि पारी त गयो, फेरि वारी त आउनु पर्यो नि त छोराले लिन। त्यसपछि तपाईँको चाहिँ वारीपति आफ्नो ठुलो छोरालाई लिन आइरहेको बेलामा नदीको बिचमा पुगेको थियो। अनि वारी न पारी होइन बिचमा पुगिरहेको थियो। ए छाती छातीसम्म पानी थियो, उसलाई नै बगाउला कि बगाउला कि जस्तो भइरहेको थियो। त्यसपछि एक किसिमले फर्की फर्की हेर्ने गर्थ्यो पारी आफ्नो सन्तानलाई, जुन भर्खरै जन्माएको सन्तानलाई चाहिँ अब के होला कि कसो होला, आमाहरूको मन नखोइन, फर्की फर्की हेर्दै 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 आइरहेको थियो। नदीको बिच बाटोमा त पुग्यो, अलिकति हतार पनि गर्नु भएन, आफ्नो पनि ज्यानको खतरा छ, अर्कोपट्टि तपाईँको पारी पुर्याएको आफ्नो सन्तानको पनि माया छ। अब त्यस्तो दुधे बालक होइन, बिचमा पुगिसकेपछि ठ्याक्कै आकाशमा त एउटा चिल पो उडेर आयो त। चिलहरू त धेरै टाढाबाट देख्छ नि त, उनीहरूको आँखा त धेरै तिखो हुन्छ होइन, तेजिलो हुन्छ नि त। अनि माथि एउटा ठुलो न ठुलो एउटा चिल उडिरहेको थियो। त्यसले चाहिँ ठ्याक्कै त्यो चाहिँ अचिरवती नदीको वारीपट्टि त्यो भर्खरै जन्माएको त्यो बालकलाई राखेर आएको थियो नि त। पट्टाचार्यले एउटा कपडामा यसो राखेर आएको थियो होइन, सुताएर आएको थियो। त्यो चिलले चाहिँ के सम्झ्यो त भन्दाखेरि चाहिँ यो त मासुको डल्लो जस्तो छ, मासुको टुक्रा जस्तो छ, आहा आजको लागि त मेरो भोजन यही हो भन्ठान्यो होला त्यो चिलले। त्यसपछि त त्यो चिलले त्यो बालकलाई टिप्नको लागि त उसले त अब योजना बनाएर उड्न थालिसक्यो। आकाशबाट बिस्तारै घुम्दै घुम्दै उड्छ नि त त्यो चिलहरू त। ला त्यो चिल त चिया चिया गरेर कराएर त्यो चाहिँ होइन पट्टाचाराको हो भर्खरै जन्मिएको छोरोलाई त तपाईँको टार्गेट गरेर ऊ त उड्न थालिसक्यो होइन। त्यसपछि त त्यसलाई चिल वा बाज हैन, बाज पनि भनिएको छ, चिल बाज त्यस्तै हो हुन त हैन। तैपनि चाहिँ अब आकाशमा उडेर आएको त्यो बाजले एक्कासी तल यसरी चाहिँ छोरोलाई टिप्नको लागि पनि त्यहाँबाट ओर्लिँदाखेरि त पट्टाचाराले थाहा पाइहाले, यो बाजले त मेरो छोरोलाई त अब लिएर जाने भयो, भएन बा भनेर। अब हतारेर त्यहाँ फर्क्यौँ भने पनि सकिँदैन, नदीको बिच बाटोमा छ हैन। अब नजाउँ भने पनि त्यहाँ चाहिँ त्यो चिल त्यो बाजले आफ्नो छोरोलाई टिप्ने भइसक्यो त्यहाँ। त्यसपछि अब बाजलाई त धपाउनु पर्यो भनेर हा हा गरेर कराएको के, हा हा गरेर त्यो पट्टाचारा करायो। अब बाजले चाहिँ त्यो हा हा गरेर कराएर के गरोस्, अब नदीको बिचमा बसेको त्यो पट्टाचार्यले त्यो बाजलाई के नै गर्न सक्छ भन्दा नि होला त्यो बाजले, ऊ जतिसुकै कराओस्, मैले योजना बनाए अनुसार यो मासुको डल्लोलाई त म टिपेरै लान्छु भनेर बाज त धेरै द्रुत गतिमा आएर अन्तत पट्टाचाराको भर्खर हिजो मात्रै जन्मेको छोरोलाई त ट्याप्प टिपेर लग्यो हैन। पट्टाचाराले हा हा गरेर चाहिँ दुईटै हात दुईटै थपडी बजाएर धपाउन खोज्दा फेरि पनि चिल कहाँ तपाईँको चाहिँ भाग्छ र उसले त छोरोलाई टिपेर लगिसक्यो। उतापट्टि वारीपट्टि छ नि जुन छोरो एउटा थियो नि त उसको ठुलो छोरो, आफ्नो आमाले हात उठाएर हा हा गरेर चाहिँ थपडी बजाएको त्यो देखेपछि त अब धेरै टाढा छ त्यो नदी। त्यो बच्चाले के सम्झ्यो त भन्दाखेरि मेरै आमाले मलाई बोलायो भन्ठान्यो त्यो बच्चाले चाहिँ हैन। हा हा गरेर कराइरहेको गरिरहेको हात उठाइरहेको त्यो देखेपछि त उसको छोरोले त मलाई आमाले त चाँडै चाँडै नै आऊ भनेर बोलायो भनेर आखिरमा त त्यो छोरो पनि नदीमा आयो। डगुडेर नदीमा आइपुग्दाखेरि त त्यो नदी त पानीको कारणले गर्दाखेरि बाढी बढिरहेको थियो। अब त्यो सानो बालकले त्यो नदी कसरी तारोस् हैन। नदीमा ओर्लिने बित्तिकै त्यसको वारीपट्टिको छोरोलाई पनि नदीले बगाएर लग्यो। पट्टाचाराले ए होइन छोरा नआऊ नआऊ भनेर यसरी हात हल्लाइरहेको त्यो आइहाल्यो। के गर्ने अब, यतापट्टि हेर्ने कि उतापट्टि हेर्ने कि, पट्टाचारालाई त बडा आपत, आफ्नो ज्यान जोगाउने कि यतापट्टि वारीपट्टि आफ्नो छोरोलाई जन्माउने कि पारी बचाउने कि पारीपट्टि त्यो बाजबाट आफ्नो छोरोलाई जन्माउने। ओहो बर्बाद भयो। नदी बिचमा बसेर चाहिँ धपाइरहेको त्यो पट्टाचाराले बाजलाई धपाइरहेको पनि बाजले वास्ता गरेन, उसको चाहिँ भर्खरै जन्मिएको छोरोलाई पनि टिपेर लगिहाले। यतापट्टि वारीपट्टिबाट नदीमा आएका छोरोलाई पनि ए नाउ नाउ भन्न कराइरहेको थियो, तैपनि उसले बुझेन, त्यो पनि आयो, खोलाले बगायो। आफ्नो ज्यान पनि अब खोलाले बगाउला बगाउला जस्तो भइसक्यो, छाती छातीसम्म पानी छ भनिन्छ हौ। त्यसरी पट्टाचाराले आफ्नै अगाडि वारी र पारी आफू चाहिँ बीच नदीको मा बसेर विलाप गर्दै बस्दा बस्दै पनि दुईटै छोरो आफ्नै आँखा अगाडि एउटा बाजले टिपेर लग्यो, अर्को बाढीले बगाएर लग्यो हैन। उसको मनमा अझै भारी थियो आफ्नो श्रीमान चाहिँ तपाईँको जङ्गलको बीच बाटोमा सर्पले डसेर मरिरहेको, उसलाई दुःख त थियो नै पहिला नै। आफ्नै अगाडि दुईटै सन्तानलाई त्यसरी चाहिँ बाजले टिपेर र बाढीले बगाएको देख्दाखेरि पट्टाचारा के भयो होला ल भन्नुहोस् तपाईँ हैन। त्यसरी ऊ त सहनै सकेन, ऊ त छटपटियो, करायो, उसलाई त अहिले नै यही बाढीमा डुबेर मरौँ कि क्या हो भन्ने जस्तो पनि लाग्यो हैन। आफ्नो ज्यान त अब के गर्ने, प्यारो त भइहाल्छ। त्यसपछि त ऊ त कराउँदै यताउता चल्दै अन्तत तपाईँको चाहिँ पारीपट्टि नै गयो जान त।
ऊ त त्यहाँ पारिपति पुगिसकेपछि त उसलाई त के गरौँ कसो गरौँ हैन, भर्खरसम्मै सन्तान थियो, श्रीमान थियो, आज त कोही पनि छैन, हात खाली छ, मन त यति भारी छ, यति भारी छ, त्यसको भनी साध्य छैन। त्यसपछि ऊ त छाती पिट्दै रुँदै कराउँदै, आमा बुबा म के भयो, कस्तो भयो, कस्तो दुःख आइपर्यो मलाई, आमा बुबा। उसले त आमा र बुबा मात्रै सम्झ्यो, उसको त कोही पनि छैन त, आमा बुबा संसारमा पनि कोही छैन। अब अन्तिम भरोसा भनेकै उसको आमा बुबा मात्रै हो। छाती पिट्दै रुँदै कराउँदै, अहो खुट्टा नै लरबराउँदै गरे पनि ऊ श्रावस्तीतिर गए। अब धेरै अब वर्षौँ भइसक्यो, बितिसक्यो होइन। अनि श्रावस्ती नगरमा पुगिसकेपछि आफ्नो घर रहेको टोल भनौँ न, ठाउँ भनौँ न होइन, त्यहाँ पुगेपछि अब चित्त पनि विस्मात भइसक्यो, समय पनि बितिसक्यो। उसलाई त अब बिचमा कहिले पनि माइती पनि आएको थिएन, त्यो समयभित्र त्यहाँ त विभिन्न परिवर्तनहरू पनि भइसक्यो। त्यहाँ आइसकेपछि उसले आफ्नो माइती त यहीँनिर थियो होइन, अनि आफ्नो माइती कहाँ हो कसो हो भनेर ठ्याक्कै थाहा नभएको हुनाले उसले चाहिँ त्यहीँ अलिकति होइन अब अन्यल भयो नि त उसलाई, अब समय पनि बितिसक्यो, त्यहाँ परिवर्तन पनि भइसक्यो, एक त मन पनि विस्मात भइरहेको बेलामा होइन माइती नै चिन्न नसकेको ल। त्यसपछि त्यहाँ चाहिँ नगरमै, श्रावस्ती नगरमा त्यहाँको एउटा मान्छेलाई सोधेछ, लौ न तपाईँलाई त थाहा होला नि यो नगरको सेठ, उहाँ महाजनको घर कतातिर हो? यहीँ यहीँ थियो, अहिले त यहाँ धेरै परिवर्तन भइरहेको छ, यहाँको महाजनको घर कहाँनिर छ भनेर सोध्यो। अब घर त पहिला आफूलाई त थाहा थियो, घर त त्यहाँ त कतै देखिँदैन, ठाउँ त त्यही हो, तर घर त त्यहाँ थिएन। अन्यल भएको कारण पनि त्यो। त्यो मान्छेले के भन्यो त भन्दाखेरि, ओहो तपाईँ महाजनको घर खोज्दै आउनु भएको होइन, तपाईँको चाहिँ महाजनको घर त हिजोको त्यो मुसलधारे पानी चट्याङ पर्यो, पानी पर्यो, हावा चल्यो, हुरी चल्यो, त्यो आँधी बेरी हावा हुरी चट्याङले गर्दाखेरि महाजनको घर त हिजो भत्कियो होइन। अब घर भत्किएर घरमा रहेको बुढाबुढी दुईजना पनि मर्यो, एकजना छोरो त्यो पनि मर्यो। त्यसैले यहाँको बस्तीको चाहिँ मान्छेहरू सबै मिलेर यी दुईजना बुढाबुढी महाजनहरू र उसका एकजना छोरोलाई बल्ल बल्ल भट्केको त्यो घरबाट निकालेर हेर त ऊ त्यहाँ जुन मसान जलिरहेको छ नि, हौ त्यो जलिरहेको मसान त्यही महाजन र उसको छोरोको त्यो दाह संस्कार गरिरहेको देख्नुभयो, त्यही हो भनेर पो भन्छ बा। लौ फसाद, घर त त्यही भएर पो नदेखेको रहेछ त, पट्टाचाराले त यहीँ थियो घर भने जस्तो त लागेको त लागेको हो होइन। अब घर नभएको त घर त भत्केको पो रहेछ त, त्यो पानी त्यो वर्षा त्यो चट्याङ सट्याङ आदि इत्यादि परेर त घर पो भत्केको रहेछ। बुवा आमा त त्यसैमा परेर मरेको रहेछ, उसको भाइ एकजना थियो त्यो पनि मरेको रहेछ, उसलाई त दाह संस्कार गरिरहेको रहेछ बाबा। यानि कि ऊ त्यो चिता जलाइरहेको जुन देखिरहेको छ नि, त्यो लाइन राखेको तिनवटा चिता भनेको त्यही चाहिँ महाजन दुईजना बुढाबुढी र उसको छोरोको चिता हो भनेर भन्दाखेरि अब पट्टाचार्यले सहन सक्ला त? ल भन्नुहोस् त, अब सहन सक्ने त्यहाँ चाहिँ अब क्षमतै हुँदैन त। अहिलेसम्म पनि त्यो चिता निभेको छैन। ऊ त्यो चिता त्यही तिम्रो बुवा त्यो महाजनहरूको चिताहरू हो। त्यति कुरा सुनिसकेपछि पट्टाचार्य हृदयले थाम्नै सकेन।
अब बलेको आगोमा घिउ थपे जस्तो भयो। उसलाई चाहिँ आफ्नो श्रीमानसँग बिछोड्नु पर्दाखेरि, छोराहरूको त्यस्तो हालत हुँदाखेरि हैन, जेन तेन आफ्नो ज्यान बचाएर आइरहेको थियो हैन, अन्तिम भरोसाको रूपमा आफ्नो आमा बुवाको शरणमा आएको थियो। तर के होस्, आमा बुवाहरू पनि बितिसक्यो, भाइ पनि बितिसक्यो, चिता पनि निभ्न पाएको छैन भनेपछि त अब पटाचाराले कसरी सम्हाल्ला आफूलाई, सम्हाल्नै सकेन। पटाचाराको त एकैछिनमा होस हवासै उड्यो। तपाईँ होस हवारे उयो, ऊ त एकैछिनमा रोयो, एकैछिनमा हाँस्यो। अब रुने कि हाँस्ने त्यस्तो अवस्थामा हैन र? तपाईँको त कुनै त्यो सहन सक्ने त्यो क्षमतै भएन त्यो पटाचारा। रुँदै कराउँदै हाँस्दै रुँदै अब त उसको त होस हवास त उडिसकेपछि दिमागले पनि काम गरेन, मनले पनि काम गरेन, अब शरीरमा पनि शरीरले पनि काम गरेन। ऊ त लातो जस्तो भयो, बोलौँ भने के बोलौँ, उसलाई त ऊ त जिउँदै जिउँदै मरेको जस्तो भइहाल्यो। त्यसपछि त होस हवास नै उडिसकेपछि ऊ त हा हा हो हो गरेर हाँसेर त उसको दिमागै खुस्किसकेपछि त ऊ त पागल भयो। पटाचाराकोले त पागलै भयो नि त। उसले आफूलाई आफूले छिटोर्न थाल्यो, यसो गर्न थाल्यो, उसो गर्न थाल्यो, अब के गर्छ गर्छ नि। अब त तपाईँको दिमागैले नै काम गर्न छोडिसक्यो, मनै विस्मात भइसक्यो त्यहाँ, के हुन्छ कसो हुन्छ। त्यसपछि त बाबा लौ अब संसारमा अब मेरो कोही पनि छैन, भरोसा सबै गयो हैन। त्यसरी ऊ त अब उसका खुट्टाहरू लर्खराउन थाल्यो, हातहरूले चाहिँ के गरौँ कसो गरौँ भयो हैन। त्यसरी हुँदा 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 ऊ त अब चिच्याउँदै कराउँदै यताउता डुल्दै हिँड्न थाल्यो, विस्मात भयो, उसको मन चाहिँ अब मर्यो भने जस्तै भयो हैन। जिउँदो लास चाहिँ अब भौतारिन थाल्यो। त्यो त अब कता जाने त, कतै जाने उसलाई चाहिँ बाटो नै छैन, पूर्व जाने कि पश्चिम जाने कि उत्तर जाने कि दक्षिण जाने, कुनै बाटो नखिसकेपछि उसले आफ्नो जिउमा रहेको आङमा रहेको आफ्नो वस्त्र खसेको पनि याद भएन। यानि कि शरीरबाट आफ्नो वस्त्र झरेको, ऊ नाङ्गो भएको पनि उसलाई याद भएन। जन्मिँदा जस्तो भेष थियो त्यस्तै भेषमा पुग्यो पटाचारा। तैपनि ऊ नाङ्गो भयो भन्ने पनि उसलाई चाहिँ याद छैन, मात्र ऊ विलाप गरेर रुन्थ्यो कराउँथ्यो हैन। त्यही चितातिर दौड्यो। अब आमा बुवाको चिता हो नि त त्यो, त्यसले त्यो चितातिर गएर बेसकन रोयो। त्यो चाहिँ रोएर कराएर पनि के गरोस् त, मरिसकेको आमा बुवाहरू फर्किँदैन हैन। उसको लागि त कोही पनि भरोसा रहेन, बुवा आमा पनि भरोसा रहेन, भाइ पनि भरोसा रहेन, श्रीमान पनि भरोसा रहेन, आफूले जन्माएको सन्तान पनि भरोसा रहेन। ऊ त करायो खालि, उसको मनमा त के थियो त भन्दाखेरि मेरो एउटा छोरो बाजले लग्यो, अर्को छोरो खोलाले बगायो, मेरो श्रीमानलाई सर्पले धसेर मरे, आमा र बुबा भाइ सबै चितामा जलिरहेको छ, मेरा आमा र बुबा भाइ चितामा जलिरहेको छ। त्यसरी ऊ चिच्याउँदै कराउँदै विलाप गर्दै, ए त्यो त पागलै भयो तपाईँको चाहिँ, मनले सम्हाल्नै सकेन, आफ्नो जिउमा रहेको वस्त्रहरू यत्रतत्र छरेको पनि उसले यादै गर्न सकेन। जन्मिँदाखेरि जस्तो भेष थियो त्यस्तै भेषमा ऊ त विलाप गर्दै रोइँदै कराउँदै हैन, यसरी चाहिँ निर्वस्त्र विचरण गर्ने पागलनी जस्तो भयो त्यो त। निर्वस्त्र तपाईँको चाहिँ वस्त्र गर्ने पागलनी, पागल जस्तै, पागलनी जस्तै हैन। त्यो त अब चिच्याउने कराउने अब हैन, अरूले त ल अरूले त मान्छेहरूले के सोचे त भन्दाखेरि श्रावस्तीमा नयाँ एकजना पागल नि आए भनेर सोचेर अरूले त पागलहरू आयो भने त कसले रुचाउँछ त, कसले रुचाउँछ हैन? त्यसरी तपाईँको चाहिँ श्रावस्ती नगरमा शरीर बाँच्दा वस्त्र शस्त्र नै खसेको पनि अत्तो पत्तो नपाइकन खालि रुने कराउँदै हैन, बाटो बाटोभरि हिँडेर यता भौतारिने उता भौतारिने, यसरी चाहिँ मान्छेहरूको आचरणभन्दा बिल्कुलै फरक आचरण गर्न थाल्यो उसले। अब मन मस्तिष्क नै तपाईँको चाहिँ बिग्रिएको भइसकेपछि त अलिकति अर्कै अर्कै व्यवहार हुन्छ, उसको आचरण नै पतन भयो भन्ने अर्थले अनि त्यसलाई चाहिँ मान्छेहरूले को रहेछ त्यो पागल नि भने जस्तो गरेर उसलाई चाहिँ सबैले त्यो पट्टाचारा क्या आचरण नै पत्त भइसकेको होइन। अब मान्छेहरूले जुन आचरण गर्नुपर्ने त्यो आचरणबाट बिल्कुलै अलग भइसकेको पट्टाचारा के त्यो पट्टाचारा भनेर अन्तमा उसको नाम चाहिँ पट्टाचारा हुन गएको हो। यसरी पट्टाचाराले आफ्नो जीवनमा असाध्यै दुःख भोगेर श्रावस्ती नगरमा हैन निर्वस्त्र भएर पत्ताचाराको रूपमा भौतारिँदै जीवन बिताउनु बाध्य भयो। कसले उसलाई सम्हाल्ने? ल आजको लागि यति नै, आजको लागि यति नै। उपासक उपासिका पट्टाचाराको यो भाग पनि आजको लागि क्रमशः भोलि थप पट्टाचाराको बारेमा अब जानकारी दिनु पर्ला। आजको लागि नै यति नै। ल त उपासक उपासिकाहरू, अन्तमा अब पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गरौँ है। साधु अनुमोदन गर्नको लागि पनि यहाँ उपासक उपासिकाहरूको यहाँ चाहिँ नाम छ। आज 14 गते है, उहाँ हाम्रो चाहिँ यो नानी छोरी महर्जन उपासिका हुनुहुन्छ। उहाँ उपासिका पनि हाम्रो यो धर्मदेशनाहरू निरन्तर जसो सुनिरहनु पनि हुन्छ है, र बेला बखतमा पुण्य सञ्चय पनि गर्दै आउनु भएको छ। आज फागुन 14 गते उहाँको श्रीमान हैन, उहाँ चाहिँ नानी छोरी महर्जनको श्रीमान कृष्णलाल महर्जन बकुण्डोल उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति, अभिवृद्धिको कामना गरेर परित्राण पाठ गर्ने र भोजन दान प्रदान गरी पुण्य सञ्चय गर्ने हेतु उहाँहरूले श्रद्धा दान स्वरूप रु 5000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हाम्रो नानी छोरी महर्जन उपासिकाले आफ्नो श्रीमान कृष्णलाल महर्जनको जन्मदिनको उपलक्ष्यमा यो पुण्यको आनुभावले आज जन्मदिन पर्नुहुने कृष्णलाल महर्जन उपासकलाई, बकुण्डोल उपासकलाई धेरै धेरै शुभकामना छ। उन्नति गरो, उन्नति होस्, प्रगति होस्, मङ्गल होस्, कल्याण होस्, जे होस्, सुस्वास्थ्य, दीर्घायु लाभ होस् र बुद्ध शासनमा दानशील भावनादि कुशल कर्म सम्पादन गरी मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र नानी छोरी महर्जन उपासिकालाई पनि मुरी मुरी साधुवाद। आफ्नो श्रीमानको जन्मदिनको उपलक्ष्यमा तपाईँले पुण्य सञ्चय गरेर आफ्नो श्रीमानको सुस्वास्थ्य दीर्घायुको कामना गर्नुभयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण परिवार र भोजन दानको आनुभावले आयुवर्ण सुख बल प्राप्त होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी सोना शाक्य उपासिकाले पनि फागुन महिनाको सदस्यता धर्मदान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि यहाँ चाहिँ उपासक हाम्रो मतिमान शाक्य उपासकले यो विभिन्न व्यक्तिहरू मार्फत चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान उहाँले चाहिँ सहयोग उठाउनु भएको छ। म यो आज सरस्वती वाचन गर्न गइरहेको छु। राजेन्द्र लामा तामाङ पुलचोकबाट रु 5000, सुरेश श्रेष्ठबाट रु 500, त्यस्तै गरी जीवन ढाकुवा सानेपाबाट रु 5000, राजन बज्राचार्य डौगलबाट रु 1000, चन्द्रगिरी नैकाप सुनचारी पसल रु 5000, र शैलेन अवाले च्यासलबाट रु 2500, प्रकाश शाक्य टङ्गल ललितपुरबाट 1100, यो चाहिँ अस्तमान शाक्य टङ्गलबाट रु 1000, अनि हारतीमा ज्यास पस गाबालबाट रु 1100, राजेन्द्र शाक्य श्री बहालबाट 1500, राजु महर्जन नटोल लपुबाट रु 500, लक्ष्यमान सिंह पुल्चोकबाट रु 1000, राजेश शाक्य पुल्चोकबाट रु 3000, चनमाया अवाले दिवंगत चनमाया अवाले चोछे ललितपुरको नाममा रु 500, अङ्किता डोलाई खान्जापुर कलकत्ताबाट रु 1000, सुरेश रिजाल हो कि के हो, सुरेश रिजाल पुल्चोकबाट रु 505, गोल्डेन निडल एन्ड टिलियर्स के हो केन्द्र पुल्चोकबाट रु 1001, मिनबहादुर बज्राचार्य नतोल ललितबाट 1005, निवानन्द शाक्य ओम बहाल ओकुबहाल रु 500, लिनम बज्राचार्य गावाघल गाबहाल हो कि 500, धनलाल बज्राचार्य नमबुद्ध साङ्खु रु 500, रुद्र ज्यास पस पुल्चोकबाट रु 505, सन्देश महर्जन ललितपुर पुल्चोकबाट 500, अमृत शाक्य अग्निसालबाट रु 3000, सेतीनाथ मुली पुल्चोकबाट रु 500, परितोल सन्त्रा हखाबाट रु 2000, पुष्परत्न बज्राचार्य वोला पूर्णचन्दीबाट 3550, सोहन खर्गी पुल्चोकबाट रु 1000, बुद्धिमान बज्राचार्य धाडिङबाट रु 14,000। यो चाहिँ गङ्गा जमुना हैन, बुद्धिमान बज्राचार्य गङ्गा जमुना 4 धाडिङबाट रु 14,000, इन्द्रशोभा बुद्धाचार्य ग्वार्कोबाट रु 5000, कान्छी महर्जन पुल्चोक ललितपुरबाट 2500, दीपकबाट रु 1000, ज्ञानबहादुर शिव महर्जन सुबहाल टोलबाट रु 2000, अनि धावा हो कि धर्म होला, धर्म महर्जन सुनाकोटी रु 1000, रबिन गडाल चापागाउँबाट रु 500, रमेश प्राध्यापक अधिकारी हो कि रमेश अधिकारी सटुङ्गलबाट रु 2000, महेश महर्जन खोकनाबाट 2121, डाक्टर कपिल शाक्य पुल्चोकबाट रु 10,000। उहाँ डाक्टर हो कि के हो, डाक्टरै होला। कपिल शाक्य पुल्चोकबाट रु 10,000, रत्न शाक्य पुल्चोक ललितबाट 2000, इन्द्रबहादुर थिमीबाट इन्द्रबहादुर प्रजापति थिमीबाट रु 3000, बेटीमाया महर्जन पुल्चोक धोबीघाटबाट 2000, सुनिला तामाङ पुल्चोकबाट 550, कृष्ण भक्त मानन्दर साध्यबाट ललितपुरबाट 1000, उत्तम मान शाक्य के दङ्गु के हो यो 1000, रामेश्वर श्रेष्ठ चापागाउँबाट 500, वन्दना डोलाई खाजापुर कोलकाताबाट 500, सुदीपा सन्त्रा कलकत्ता इन्डियाबाट रु 1000, सुनिता महर्जनबाट रु सुनिता महर्जन थापाथलीबाट रु 10,000, मेकमान तामाङ बालाजुबाट 5000 र सुभद्रा महर्जन कृतिपुरबाट रु 5000। यसरी हाम्रो पुल्चोक निवासी मोतीमान शाक्य उपासकबाट विभिन्न व्यक्तिहरूबाट सम्पर्क गरेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो श्रद्धा दान सहयोग उहाँले उठाउनु भएको छ। उहाँ मोतीमान शाक्य उपासकलाई मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने विभिन्न ठाउँका व्यक्तिहरू, श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि यो पुण्यको आनुभावले सबैको जीवनमा सुख शान्ति निरोगी सुस्वास्थ्य लाभ होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी एकजना हाम्रो उपासिका हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो बाहिर विदेशबाट हुनुहुन्छ। उहाँले लेख्नुहुन्छ है, यो खेममाया पुन हैन, खेममाया पुन माया पुनको फेब्रुअरी 24 भनेको छ, आज 26 भइसक्यो। ल उहाँको त यहाँ विदेशबाट भएपछि अलिकति ठिकै हुन्छ। जन्मदिन परेको हुनाले माया पुनको जन्म, खिम माया पुनको जन्मदिनको उपलक्ष्यमा भनेर उहाँहरूले यो चाहिँ भोजन दान, परित्राण, के भयो, भोजन दान है अनि परित्राण आशीर्वाद प्रदान गरिदिनु हुनुको लागि भनेर उहाँहरूले रु 12,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरू हाल चाहिँ नेपालमा हुनुहुन्न, उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ है। युकेबाट उहाँहरूले धर्मदेशना सुनिरहनु भएको थियो र अस्ति नेपाल आउँदाखेरि उहाँहरू बिहारमा आएर भेट्न पनि आउनुभएको थियो। र फेब्रुअरी 14 को दिनमा उहाँहरूको यहाँ चाहिँ खिममाया पुनको जन्मदिनको उपलक्ष्यमा यो पुण्य सञ्चय गर्नुभएको छ। उहाँ खिममाया पुन, खेम पुन माया पुन उपासिकालाई पनि जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ। युकेमा बसेर पनि धर्मदेशना सुनिरहनु भएको छ, पुण्य सञ्चय गरिरहनु भएको छ। तपाईलाई यो पुण्यको आनुभावले आयु वर्ण सुख बल प्राप्त होस्, मङ्गल होस्, कल्याण होस्, जे होस्, सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु पनि लाभ होस् भन्ने शुभकामना पनि जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि प्रदान गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। पुण्यानुमोदन गरौँ। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो पण्डिता भ्यौंस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।